नमस्कार है, प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ क्या धेरै साथीहरूले। हो, आज तपाईँहरूलाई जम्मा आनाको 15 लाखदेखि 16 लाखमा, टाढा होइन है, काठमाडौँमै रहेको आहा नि 20 फुटे बाटोमा 3 आनादेखि 4.5 आनाका टुक्राहरू पाउनुहुन्छ। यस्तो राम्रो जग्गा, ठुलो रुटको गाडी चल्ने बाटोदेखि पनि नजिकै, भाइरल मन्दिरदेखि पनि नजिकै रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। अझ यो जग्गा किन्दै गर्दा 50% लोनको सुविधा पाउनुहुन्छ। कमाउँदै किस्ता तिर्दै, कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल हेर्न सक्नुहुन्छ, यो टक्क बिचको 20 फुटे बाटो भयो है। बाटोको साइडमा पनि राम्रो राम्रो टुक्राहरू रहेको छ, माथिपट्टि पनि हेर्न सक्नुहुन्छ र ठ्याक्कै तलपट्टि पनि राम्रो राम्रो टुक्राहरू रहेको छ है त। तपाईँले एकदमै सस्तो, काठमाडौँको सबैभन्दा सस्तो र राम्रो जग्गा भन्दा पनि हुन्छ है। टुक्रा टुक्रा मिलेको चार कुना रुमाल आकारको टुक्रा पनि पाउनुहुन्छ, मोबाइल आकारको टुक्रा पनि पाउन सक्नुहुन्छ। मजाले हेर्न सक्नुहुन्छ, अगाडिसम्म रहेको छ है। ल यो हेर्नुहोस् त, आहा अनि यहाँ अगाडिसम्म रहेको छ, धमाधम काम हुँदैछ होइन। यो पुरै फिनिसिङ हुँदा एकदमै राम्रो देखिन्छ। यो फिल्डमा होइन तपाईँले हेर्न सक्नुहुन्छ, वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ भने अगाडिदेखि पछाडिसम्म ल हेर्नुहोस् पार्टेसन हुँदैछ है। लगभग 71वटा टुक्राहरू यहाँनिर पार्टेसन भएर फिनिसिङ पनि भइसकेको छ। तपाईँले छानी छानी लिन सक्नुहुन्छ। बुक पनि हुँदैछ, बुकिङ पनि भइसकेको छ। एकदमै राम्रो लोकेसनमा काठमाडौँमै रहेको जग्गा हो, टाढा होइन है। काठमाडौँमा सबैभन्दा सस्तो र राम्रो जग्गा भन्दा पनि हुन्छ। तपाईँले यो जग्गा जम्मा आनाको 15 लाखदेखि 16 लाखको भाउले पाउँदै हुनुहुन्छ, त्यो पनि 50% लोनको सुविधासहित है। कमाउँदै किस्ता तिर्दै, कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। अब ट्याक्कै यस्तो राम्रो हेर्नुहोस् त, यो सर हेर्नुहोस्, आहा अगाडिसम्म, ऊ अगाडिसम्म रहेको छ है। यो तलको भाग हेर्न सक्नुहुन्छ, टक्क यो तलपट्टि कोरिडोरको बाटो ट्याक्कै यही प्लोटिङमा अगाडिको किताहरू लिन्छु भन्दा ट्याक्क यो साइडमा हेर्न सक्नुहुन्छ, माथिसम्म रहेको छ है, अगाडिसम्म, आहा अनि परैसम्म धमाधम काम हुँदैछ। यहाँनिर यो पुरै प्लोटिङ फिनिसिङ भइसक्दा, घर बनिसक्दा बजार नै बस्छ। त्यति बेला तपाईँहरूले कहाँको 15-16 लाखमा आनाको 40-50 लाख हाल्छु भन्दा पनि पाउनुहुन्न, किनकि यो जग्गा अगाडिपट्टि ठ्याक्कै ठुलो भाइरल मन्दिर, साली नदी मन्दिर र भाइरल मन्दिर साखुको ट्याक्कै बिचमा रहेको चिटिक्कको जग्गा बिक्रीमा रहेको छ। आहा नि अब यो जग्गा किन्दै गर्दा तपाईँहरूले फाइदा के त, 50% लोनको सुविधा, कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। बत्तीको पोल, खानेपानीको सुविधा, बाटो टक्क ढलानै रहेको छ। आहा नि यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा भनिसकेको छु। रुटको गाडी चल्ने ठुलो हाइवे बाटो पनि नजिकै रहेको छ। यस्तो राम्रो जग्गा मौकाको फाइदा उठाइहाल्नु होला है त। आहा यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 5, ठ्याक्कै साखुदेखि अलिकति अगाडि 300-400 500 मिटर अगाडिपट्टि, ठ्याक्कै हो चागु नारायणको भाइरल मन्दिरको ठ्याक्कै अगाडिपट्टि, साली नदी मन्दिरको बिचमा भन्दा पनि हुन्छ है त। यस्तो राम्रो टुक्राहरू बिक्रीमा रहेको छ। लगभग यो अहिले 10 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। तपाईँहरूले 3 आना, 3.5 आना, 4 आना, 4.5 आनासम्मका टुक्राहरू लिन सक्नुहुनेछ। बाटो यसमा 20 फुटे पूर्व दक्षिण फेस गरेको हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा तपाईँले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने, फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने जग्गा रहेको छ। अब यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँको रिङ रोड, चाबेल, बौद्ध, जोरपाटी, थली, डाँची अगाडि आउनु भने साखुको मालपोत कार्यालयदेखि ठ्याक्कै भाइरल मन्दिर जाने बाटोतिर अलिकति अगाडि भाइरल मन्दिर नपुग्दै ठ्याक्कै देब्रे साइडमा हेर्नु भने यो ठुलो प्लोटिङ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो जग्गामा आफै पनि आउन सक्नुहुनेछ। यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। अब यसको मूल्य कति? जम्मा आनाको 15 लाखदेखि 16 लाख मात्रै राख्नु भएको छ है। ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गा धनी भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। 50% लोनको सुविधा पनि छ है, नबिर्सिनु है त। कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुन्छ। ढिला किन गर्नुहुन्छ, कन्ट्याक्ट गरिहाल्नु। हस् त, नमस्ते, धन्यवाद।